अर्ग्यानिक मुलाको साग हो, एकदम दामी
छपछप धुनुपर्छ यसलाई। सब।
दामी छ है बा। दुधहरू यसरी बट्टा बट्टामा लानुपर्छ नि त है। आज चाहिँ बिहानै धुम्म लागिरहेको छ है, दिउँसो पानी पर्ला जस्तो छ सन्चै हो, हेरौँ कस्तो हुन्छ। र यस्तै भयो भने शीतल चाहिँ शीतल हुन्छ है काम गर्नु चाहिँ। अब चाहिँ चिया खाने, अनि गाईहरू पनि दुइसकेँ मैले आज चाहिँ हो। चिया खाएर चाहिँ अनि फेरि डायरी जाने ड्युटी है बिहानको। हावा पनि चल्दैछ बिहान शीतल शीतल। यो चाहिँ दुध हो है, अब जरमा हाल्यो अनि लानुपर्छ। गुड मर्निङ, नमस्ते।
गुड मर्निङ सबैजनालाई नमस्ते।
चाहिँ दुधहरू यसरी बट्टा बट्टामा लानुपर्छ नि त है, 1 लिटर आधा लिटर हो यस्तो बनाएर। यहाँनिर चाहिँ दुध रेडी गर्दैछ रन्जुले हो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा है। र मैले चाहिँ अब बिहानको दुधहरू पनि दुइसकेँ, अनि अब त्यही हो डायरी जाने बेला भइसकेको छ है। अनि आज चाहिँ अलिक शीतल शीतल छ, हिजो भन्दाखेरि चाहिँ हिजो चाहिँ अलिक गरम थियो है, बिहानदेखि नै घाम लाग्ला जस्तो भइरहेको थियो। अनि आज चाहिँ बिहानदेखि अलिक शीतल शीतल छ र हावा पनि चलिरहेको छ। र अब चाहिँ अब डायरी जाने है। ल अब चाहिँ लागेको डायरी। आज पनि त्यो पारी डेलोपट्टि चाहिँ धुम्म लागिरहेको छ है, अनि डेलो डम्मै छोपिरहेको छ। यहाँ चाहिँ नछङ्गै देख्छ नि त डेलो चाहिँ। यो बाटो चाहिँ सर्टकट चाहिँ सर्टकट, तर यसरी उकालो हिँड्नुपर्छ नि त हो, उकालै उकालै छ नि त, सिँढी सिँढी। अनि त्यही कारण गल्छ यो उकालो हिँड्दा चाहिँ। हावा पनि आइरहेछ सर मजाको। आया हौ, यो उकालो चाहिँ हतै बनाउँछ नि त हिँड्नु चाहिँ। अन्त बाटो चाहिँ ल दुध पनि भरिसक्यो। अब चाहिँ डायरी बोकेर पनि म चाहिँ फर्किँदैछु घरमा है। अब चाहिँ आज चाहिँ बिहान बिहान हावा चल्दैछ पुरा सर गरेर। ल ओह्रालो अब चाहिँ यहाँदेखि टक्कै फेरि। अब चाहिँ म चाहिँ डायरी पुगेर पनि घरमा आइसकेँ भनौँ न। अब चाहिँ बाख्रा पनि कराएर दाना दिने बेला भएछ अनि कराउँदैछ। र गाईहरूलाई चाहिँ अघि नै दिएर गएको नि त म बिहानै। के गरेको
सफा गरेको हो,
सरसफाइ, बर्खामा झार आउँछ के अरे साँप आउँछ बर्खामा झार त अब के भन्नु।
आउँदैन नि यहाँ नि झार। दिउँसो भ्याउँदैन हो, बिहान त आफ्नो घरको पनि गर्नु पऱ्यो।
यो चाहिँ के हो, यो सिन हो,
सिन कहाँ जानु देख्यो माथि
बाक्लो लगाइदिँदा दामी देख्छ होला है।
होटल खुट्टामा पनि उठ्दैछ त।
अब चाहिँ डायरीबाट पनि घर आइपुगिसकेँ म। यहाँनिर रन्जु चाहिँ यहाँनिर सफा गर्दो रहेछ है बाटो घर वरिपरि। अब चाहिँ घाम लाग्यो है, घाम टन्न लाग्न थाल्यो है। घाँसहरू काटेको छुइनँ अनि खाजासाजा खाएँ है। अब घाँस काट्नुपर्छ हो। गरम पनि भयो घाँस काट्दा काट्दै म चाहिँ आज चाहिँ घाँस पनि वरिपरि मात्रै काटेको थिएँ। उफ, यहाँ चाहिँ सफा गर्दैछु फेरि बाटो एकदम सिँगले।
कहाँ पाउँछ नि त झारिराखेको।
यो
उयो कुखुरा छोड्नु नि पहिला।
कुखुराले छोड्ने हुन्छ। यहाँ चाहिँ बाह्रमासी फुल मजाले फुलिरहेको छ है। अनि यो चाहिँ गोदावरी सानो पम्किनमा फुलेको छ हो। अनि यो चाहिँ पुरै बाक्लो भइरहेछ, यसलाई के गर्नुपर्ने। अनि यहाँतिर पनि सफा गरिदिनुपर्छ टाकटुक, घाँसहरू निकालिदिनु। अनि हाम्रो चाहिँ यहाँनिर रमभेडा पनि फल्दैछ नि त, यस्तो प्रकारले बकेटमै फल्दैछ रमभेडा चाहिँ हो। यहाँ चाहिँ हाम्रो ग्ल्याडिस फुलिरहेको छ, हेर्छौ डबली
मैले त्यो चाहिँ साथीकोबाट ल्याएको थिएँ कि, त्यो चाहिँ मलमा आएको ल।
हो। यहाँ हेर न कहाँ फुलिरहेछ, ग्ल्याडिस फुलिरहेछ हाम्रो चाहिँ डबली, तर सेतोमा रहेछ कि मजाको फुलिरहेछ।
मल
काट न लैजाउँ त्यो मजाको दामी छ डबली।
मैले ल्याएको थिएँ, होस् नकाटौँ होस्। लु
यसको सम्झ ल, यहाँ थुप्रो रहेछ, बिहा पनि आउँदो रहेछ, सेतोमा रहेछ नि त। तर
मैले साथीकोबाट ल्याएको नि त, यो चाहिँ रोप्नुलाई ल्याएको थिएँ, मलमा आएको यो चाहिँ।
वा दामी छ है बा। यहाँ उयो खाने बेला भइरहेको छ यो पलङ्गी के अरे यसको साग, लट्टेको साग।
अम्मो झार हेर्नु नि, तल नै के आयो होला है।
यस लगेर उयसमा हाल्नु नि
यो अलिक भचाएर कलसमा हाल्नुहोस्,
कलसमा, दामी देख्छ नि है।
सोकेसमाथि राखिदिनु नि।
यहाँ रहेछ हौ, कहाँबाट उम्रेको थियो कुनि?
त्यो मैले बिउ ल्याएको थिएँ माथिबाट।
हो, कहिले ल्याएको थियो?
हो, जमुनाले दिएको थियो मलाई। रातो पनि दिएको छ, रातो पनि हराएको छ।
कहिले हो र?
रातो चाहिँ बाल्टीमा पलाउँछ माथि।
दुई तिन किसिमको रहेछ नि त। साग खान्छ?
यो पनि खानु त
खोक्नु त खोक्दैन, मुलीको सागले खोक्दैन नि। त्यो चाहिँ फेरि अर्ग्यानिक मुलीको साग चाहिँ आज दामी हुन्छ फेरि है, सब्जी बनाउनुको लागि।
है। खोर्सानी छ रहेछ।
मुलीको सागको चाहिँ दामी हुन्छ नि त, सब्जी पनि मिठो लाग्छ हौ। ए
मैले खोर्सानी लगाइदिएँ,
खोर्सानी लगाइदिनु भनेको त्यहाँ त हुँदैन हौ सेपमा।
किन हुँदैन? पहिला फलेको थियो त।
ए बाबाले यहाँ डढाइदिएछ नि त झ्यासहरू।
यहाँ खनखान बनाएर यो पनि गोडगाड बनाउनु। त्यो कोपी र सब्जी हालिदिनु।
भनेको नि खोर्सानी फल्दैछ नि,
धन्न उयो चाहिँ आएको छैन रहेछ झार है।
झार आएको छैन, मजाको भइरहेछ। खोर्सानी मजाले फरेछ हौ।
यहाँ त नयाँ बारी भएर होला कि झार आउँदैन
यो सबै गरिदिनुपर्छ आज। म चाहिँ बिँ हेरिरहन्छु ल, बिँ छ भने चाहिँ एकछाक खानुहुन्छ नि त हामी। अनि फलेको छैन यहाँ त बिँ हो। बिँलाई चाहिँ कागे किरा लाग्दो रहेछ है, यस्तो कागे किरा है, यो लाग्यो भने चाहिँ खत्तम बनाउँछ यसले। बिँको बोट चाहिँ दामी आएको छ नि यहाँनिर आउनु त कि, अनि फल्नु चाहिँ फलेको छैन रहेछ। एक छाक खानुहुन्थ्यो, बोट चाहिँ हरियो भएर आएर छ। मरेछ त्यहाँ पनि बिँ दामी छ नि है, फलेको छैन त्यहाँ नि।
सबै फुल्दैछ, फलेको छैन। अस्ति फलेको
फलेको पाक्यो अस्तिको, त्यहाँ पनि दामी छ बिँ चाहिँ। त्यो छ नि त मुलीको साग मजाको।
खोर्सानी क्या त नआएको यो छाक्नु त। मुलीको साग पनि खाने बेला भयो। कस्तो डरलाग्दो घाम लागेको, कस्तो डरलाग्दो घाम लागेको।
के पर्ने ठिक हेर न खोर्सानी क्या मजा लाग्छ।
दामी आएको छ है। खोर्सानीहरू चाहिँ मैले रोपेको नि त, त्यही भएर दामी आएको छ है सबै।
बिचरा हो त,
अब यो छेउ त मैले रोपेको त साथी, क्या दामी आएको छ हौ। कस्तो मजाले हाँगै हाँगा हालेछ हौ। मैले रोपेको थिएँ नि त्यो बाक्लो है। खानु पानी आउला जस्तो भयो त है।
शीतल हो नि त। मलाई चाहिँ दामी लाग्छ मुलीको साग। पुग्ला त्यतिले हेर त, खै
पुग्छ हौ, तिनजनालाई त हो, नानीहरूले खाँदैन।
यता देखाउ त, पुग्ला के?
यति चाहिँ
साग त कति पनि हुन्छ नि त
हुन्छ। उयो पनि बनाउनुपर्छ नि, के पऱ्यो? ए बी त छैन है, बी पलाइरहेको छ यहाँ।
फेरि, छैन। मुलीको साग पनि निकाल्यो हामीले हो।
यहाँ अलिक निकालौँ होइन, यहाँ निकालौँ न अलिक।
अनि आज चाहिँ अब मुलीको सागको सब्जी दामी हुन्छ। के बाक्लो रहेछ, निकालिदिनु हुन्थ्यो नि।
त्यो बाक्लो छ,
छ भने त दामी हुन्छ त।
त्यो धनियाँ लानुपर्छ बरु।
कहाँ छ धनियाँ?
त्यो होइन,
होइन, कहाँ धनियाँ हो त्यो?
सब ठुलो धनियाँ हो नि। उयो त्यो अघिको पनि हो।
है धनियाँ।
छपछप धुनुपर्छ यसलाई कि। अच्चु भिजेँ दामी छ है, सफा। कम्ता भएन त, अघि त्यति थियो त।
यहाँ चाहिँ रहेछ कटहर। अनि कटहरको सब्जी पनि मिठो चाहिँ मिठो लाग्छ, तर बनाउनु जान्नुपर्छ यो चाहिँ।
सब्जी पनि रेडी भयो।
अब चाहिँ हाम्रो खाना खानेलाई पनि भएको नि त घरमा।
साग चाहिँ कस्तो दामी भएको छ,
आज चाहिँ छ हाम्रोमा फेरि यहाँनिर चाहिँ
अर्ग्यानिक साग है।
अर्ग्यानिक मुलाको साग हो, एकदम दामी।
तर अलिक तितो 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 त्यही छ आलुको झोल, मुलीको साग। बाबा चाहिँ सुरु गर्नुभएको। अब आज आलुको झोल हाल्नु नि अन्त। यहाँ चाहिँ खाना रेडी गरिदिइरहेको छु। कहाँ गयो फेरि खाना पस्किँदा चाहिँ हिँडिहाल्छ नि त। खाना पस्केपछि चाहिँ कता कता छिटो आउनु है।
अर्ग्यानिक मुलाको साग। ए डल्ले पनि छ मेरो, डल्ले खोर्सानी।
मात्रै कम्ती कम्ती खानुपर्छ भात। बिहामा खानुहुन्छ। नुनै कम्ती भएछ, मिठो भएछ। चाहिँ चुला मर्मती हुँदैछ हाम्रो है। ल बनाइदिनु हुँदैछ। चुला चाहिँ बाङबुङ भत्केको थियो नि त। अब लास्टमा कस्तो हुन्छ है।
स्पेसल छ है।
स्टार्टिङ चाहिँ यस्तो छ। स्पेसल हाम्रो के के पाक्ने चुला हो नि त।
यहाँ बाक्लो हाल्यो। ल अब चाहिँ अलिकति शीतल फर्केको छ। अनि म चाहिँ घाँसमा आइरहेको छु बारीमा है। र घाँस चाहिँ अब यस्तैहरू काट्छु। घाममा चाहिँ साह्रो पर्छ नि त घाँसहरू काट्नु। अनि शीतल फर्केर चाहिँ आएको। अब यहीँतिर काटेर चाहिँ लानु पर्ला एक भारी घाँस है। आम्मामा आज चाहिँ गरम चाहिँ बिहान चाहिँ शीतल भएको थियो, अहिले बेलुका चाहिँ गरम है, एकदमै बेलुकैसम्म गरम भइरहेछ। अनि म चाहिँ घाँस पनि लिएर आइसकेँ अब चाहिँ हो। अब भने चाहिँ रात पनि परिसक्यो है। अनि मैले चाहिँ गाईहरू पनि दुहेर सबै सकिसक्यो, धन्दाहरू पनि पुरै अब यस्तो भइरहेछ बेलुकाखेरिको नजारा चाहिँ हो। र अब आज चाहिँ दिउँसो त्यही हो, गरम चाहिँ ज्यादा नै भएको थियो है। अनि बिहानको चाहिँ शीतल भएको थियो, अनि दिउँसो चाहिँ पुरा घाम लागेर गरम है। अनि बेलुकाखेरि चाहिँ अहिले शीतल भइरहेछ फेरि धुम्महरू लागेर है। र आजको भ्लग भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।